डिभी परेकाहरूलाई नि अब ट्रम्पले चाहिँ नेपाल फर्काइदिन्छ रे भन्दै भन्नुभएको थियो भने यदि हजुरहरूले पनि गएर डिभी भर्नु भएको थियो त्यति बेला भने चाहिँ ल गएर हेर्नु होला, मे 3मा रिजल्ट आउँदैछ। आयो है आयो, ल अब डिभीको रिजल्ट आउने पालो भइसकेको छ। 2026को लागि हजुरहरूले यदि डिभी भर्नु भएको छ भने अब टाइम आइसक्यो कि अब तपाईँको रिजल्ट कुर्ने। अफिसियली अनाउन्स भइसक्यो कि मे 3मा डिभीको रिजल्ट आउँदैछ। अब तपाईँहरूलाई कुन वेबसाइटमा गएर कसरी डिभीको रिजल्ट हेर्न सकिन्छ भनेर म तल यहाँ तपाईँहरूलाई तल राखिदिनेछु। यसमा गएर हजुरहरूले चाहिँ आफ्नो डिभीको रिजल्ट हेर्न सक्नुहुन्छ र त्यसका लागि चाहिने भनेको तपाईँले डिभी भर्दाखेरि जुन एउटा नम्बर आएको थियो, तपाईँको कन्फर्मेसन नम्बर, यदि त्यो छ भने हजुरलाई सजिलो हुन्छ। यसरी यसमा गएर यसरी तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। तर अब यहाँ धेरैजनाको क्वेसन हुन्छ, म स्टुडेन्ट भिजामा अमेरिका आइसकेँ तर मैले डिभी भरेको थिएँ, यदि मेरो डिभी पऱ्यो भने अब के हुन्छ? यदि तपाईँहरू अमेरिका आइसक्नु भयो र तपाईँको डिभी पऱ्यो भने तपाईँहरूले चाहिँ यहीँबाट अमेरिकामै बस्दा बस्दै तपाईँको आफ्नो ग्रिन कार्डको प्रोसेसिङको लागि अगाडि बढ्न सक्नुहुन्छ तपाईँको परेको डिभीको लटरीको आधारमा। So guys, May 3 date save गरेर राख्नु होला। मे 3मा रिजल्ट हुन्छ डिभीको। सो गएर आफ्नो रिजल्ट हेर्नु होला। यदि हजुरहरूलाई परेको छ भने congratulation and manifesting for all of you guys.